मलाई चाहिँ यो के कुरा थाहा छैन, तर मलाई यस्तो हुन्छ नि, कसैले भन्छ कि त्यो फेरि टेकअप गर, टेकअप आउट गर भन्छ होइन। मलाई त्यो आउँदैन, रियल कुरा गर्नुपर्छ। र आज चाहिँ नेपाल क्रिकेटले आज जितेको छ होइन, त्यो एकदम पश्चाताप अनुसार जितेको छ। तर आज र भोलिको गेम जुन ब्याक टु ब्याक हुँदैछ नि होइन, त्यसको लागि पनि अब नेपालले जित्छ ओमानको अगेन्स्टमा। तर कोही साथीभाइहरू छ जसले भन्छ कि एउटा कुरा के सबैले कसो भन्दा भन्दाखेरि नेपालले ओमान के अरे युएलाई जित्यो, नेपालले ओमान जित्नुपर्छ। तर मैले एउटा साथीभाइ देखिनँ कि जसले भनोस् कि नेपालले ओमानलाई जित्न त जितोस्, तर एक दिनको ग्याप भएर न जितोस्। ब्याक टु ब्याक केटाहरू खेल्दा छ यार, ब्याक टु ब्याक होइन। तपाईँहरू यतै सोध्नु होइन, तपाईँहरू भन्नुहुन्छ कि ल होइन केटाहरू हो खेल्नुपर्छ भनेर होइन। तपाईँ गौचरणमा होइन विश्राम रहनु, भोलि पनि तपाईँलाई लागेर विश्राम रहनु। नेपालमा त 20 डिग्री हुन्छ, त्यहाँ 40 डिग्री हुन्छ क्या सेन्टिग्रेड। नाइटमा 40 डिग्री सेन्टिग्रेड हुन्छ, दिउँसो त 60 डिग्री हुन्छ। त्यही पनि ठिकै छ, केटाहरूले खेल्छन्, राम्रो गर्छन्। म चाहिँ प्र्याक्टिकलै भन्छु है। अब कतिले चाहिँ अब हुन्छ नि, अब ब्याट्सम्यानको हिसाबले बलरको हिसाबले भन्छ, तर म भन्छु कि नेपाली क्रिकेटले यो गेम जित्नुपर्छ ओमान अगेन्स्टलाई। बट ओमानसँग चाहिँ युएलाई त जित्यो बारम्बार, त्यो नाक टेकेर जित्यो, जसरी पनि जित्न त जित्यो, सक्यो। We are all in the final होइन, टप थ्री त भइसक्यो। हामीले सबै गेम हारे पनि टप थ्री भइसक्यो। तर नेपाली समाजले के भन्छ भन्दाखेरि